जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी प्राप्त गरिसकेपछि प्राप्त गरेका उपलब्धिको समीक्षा पनि हुन्छ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रममा हामी गोसाइकुण्ड गाउँपालिका 2 का वडाध्यक्ष कामी छिरिङ तामाङसँग त्यहाँको पछिल्लो अवस्था वस्तुस्थितिको बारेमा कुराकानी गर्छौं, किनकि चीनको तिब्बत क्षेत्रबाट बगेर आउने लेन्दे खोलामा फेरि पनि ठूलो बाढी आएको छ। यो बाढीले रसुवा नुवाकोट हुँदै बग्ने भोटेकोशी र त्रिशुली नदी किनारको क्षेत्र डुबानमा परेको छ। बाढीले नुवाकोट र रसुवाको सिमानामा पर्ने उत्तर गया धाम डुबानमा परेको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। गएको असार 25 गतेको बाढीले बगाएको नेपाल चीन मितेरी पुल रहेको क्षेत्रमा चीनले थालेको निर्माण कामको पनि अहिले बन्द भएको छ। रसुवा र चीनको तिब्बत क्षेत्रमा मंगलबार वर्षा भएको थियो। सोही वर्षाका कारण बाढी आएको अनुमान गरिएको छ। रसुवाको उत्तरगया गाउँपालिका आसपासका क्षेत्र र किस्पाङको त्रिशुली 3B hub लगायतका क्षेत्रमा जल सतह बढेको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले बाढी कम नभएकाले क्षति हुन सक्ने भएकाले सतर्कता अपनाउन सूचना जारी गरिएको उल्लेख गर्नुभएको छ। यद्यपि सूचना संकलन गर्न र आवश्यक परे उद्धारका लागि सुरक्षाकर्मीको टोली परिचालन गर्नको लागि पनि प्रशासनले काम गरिरहेको छ। यसअघि असार 25 गते पनि लेन्दे खोलामा बाढी आउँदा जनधनको ठूलो क्षति पुगेको थियो। असार 25 गते बिहान भोटेकोशी नदीमा बाढी आउँदा रसुवागढी तहसनहस भएको थियो। चीनको तिब्बत हुँदै बग्ने केरुङ र लेन्दे खोलामा आएको बाढीले भोटेकोशी नदीमा मिसिँदा विनाशकारी रूप लिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार चाहिँ भोटेकोशी नदीको बाढीमा परेर 11 जनाको शव तथा मानव अङ्ग भेटिएको, अझै पनि चिनिया नागरिक र सुरक्षाकर्मी सहित 17 जना बेपत्ता भएको अवस्था छ। रसुवाको गोसाइकुण्ड गाउँपालिकाले गत असार 25 गतेकै तहमा बाढी आएको भन्दै सतर्क रहन सूचना जारी गरेको छ। सूचना दिन र उद्धार गर्नका लागि सुरक्षा निकायका अङ्गलाई परिचालन गरिसकेको पनि जनाएको छ। कुनै समस्या भए स्थानीय जनप्रतिनिधि र नजिकको प्रहरी चौकीमा खबर गरिदिन पनि आग्रह गरेको छ। अहिले त्यहाँको अवस्था कस्तो छ? गोसाइकुण्ड गाउँपालिका 2 का वडाध्यक्ष कामी छिरिङ तामाङसँग कुराकानी गरौँ। वडाध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
नमस्ते।
अहिले लेन्दे खोलामा पानीको सतह बढेको र त्यहाँ चाहिँ अलिक त्रसित हुनुपर्ने अवस्था आएको भन्ने सूचना आएको छ। खास अहिलेको वास्तविकता कस्तो छ? त्यहाँको परिस्थिति कस्तो छ?
अहिलेको म यस्तो छ, अस्ति 24 गते बेलुका गएको बाढीले चाहिँ अलिकति त्यहाँ मित्री पुल पनि भगायो अनि जुन हाम्रो रसुवागढी ड्यामसाट त्यो पनि पुरा क्षति बनाएछ। अनि यो डाइपोर्टको एरिया सबै यो चाइनिजले निर्माण गरिरहेको काम थियो, त्यो पुरै क्षति बनाएछ। अनि त्यो सँगसँगै हिजो फेरि अलिकति पानी बढेर आएछ। त्यसले चाहिँ अलिकति यो फेरि त्यो अस्ति बगाएको यो बाटोहरूमा चाहिँ फेरि अलिअलि बाटोहरूमा चाहिँ क्षति पुर्याएर अझ यो रसुवा टिमुरेदेखि रसुवागढीसम्म पनि बाटो बन्द छ भनेर खबर सुनेको छ। तर म प्रत्यक्ष अहिले त्यहाँ हेर्नु जान सकेको छैन, अब अहिले जान लाग्यो। अब स्याब्रुबेसी र टिमुरेको बाटो पनि केही अवरोध छ भन्ने कुरो सुन्नमा आएछ।
खास त्यहाँ पानीको बहाव बढ्दा चाहिँ त्यहाँ प्रभाव चाहिँ कस्तो हुन्छ? त्यहाँ स्थानीयहरूको बसोबासको क्षेत्र कस्तो छ? त्यो पानीले असर कस्तो गर्छ?
खासै यो स्थानीय बसोबासले चाहिँ त्यति असर नगर्ला जस्तो छ मेरो अनुमानमा चाहिँ। यो अहिले तत्काल यसलाई क्षति पुर्याउने भने चाहिँ यो बाटोहरूमा धेरै र अनि यो बिजुलीको पलहरू बाटो छेउमा गरेको हुनाले त्यो बिजुलीको पलहरू ढलिरहेछ अनि यो नेटहरू चल्दैन, यो तारहरू छिन्दो रहेछ। अर्को खासै मैले देखेको अहिले खासै हाम्रो स्थानीय भाषीलाई चाहिँ यहाँ बस्ती र घरहरूलाई चाहिँ त्यति अहिले क्षति नपुग्ला भन्ने मेरो अनुमान गरेको छ।
विशेष गरी स्थानीय प्रशासनले अनि जिल्ला प्रशासन कार्यालयले पनि सूचना जारी गरेको छ, हाई अलर्ट बस्नुहोस् भन्नुभएको छ उहाँहरूले आफ्नो सूचनामा। यो चाहिँ कुन कुन क्षेत्रमा बढी प्रभाव गर्छ? खास बासिन्दाहरूले के के कुरामा ख्याल गर्नुपर्छ? दायाँ बायाँ हुँदै गर्दाखेरि अब तपाईँले भन्नुभयो बिजुली जान सक्ने सम्भावना भयो, सम्पर्क विच्छेद हुन सक्ने भयो। अर्को दोस्रो चाहिँ टेलिफोनको नेटवर्क पनि त्यहाँ जान सक्ने भयो, मोबाइलको चार्जहरू नहुन सक्ने स्थिति भयो। यो अवस्थामा त्यहाँ तपाईँले आफ्नो गाउँ ठाउँका स्थानीयलाई, आफ्ना चाहिँ नागरिकलाई के के भन्नुहुन्छ, के के छ तपाईँहरूको योजना?
अब योजना खासै यस्तो, अब बिजुलीको पोलहरू गयो भने अब प्राधिकरणलाई फोन गरेर उनीहरू उहाँ स्टाफहरू बोलाएर यहाँ बिजुलीहरू तुरुन्तै बनाउने काम गरिरहेछ। अब स्थानीय त्यो आफ्नो ठाउँमा सचेत गरेर बस्नु भनेर भनेछ। अब दायाँ बायाँ खोलाको छेउमा भारी बिरको मुनितिर नबस्छ भनेर मैले त्यही जानकारी गरेको।
अब यो तपाईँको वडामा केन्द्रित रहेर केही कुराकानी गरौँ। अहिले तपाईँको वडामा चाहिँ खास त्यहाँको भौगोलिक अवस्था कस्तो छ, त्यहाँका नागरिकहरूको अवस्थिति कस्तो छ? विशेष गरी यसपालि चाहिँ तुलनात्मक रूपमा बढी वर्षा हुने भनिएको छ, यद्यपि अहिलेसम्म त्यस्तरी वर्षा भएको छैन। यो वर्षाजन्य विपद आउन सक्ने, हुन सक्ने जोखिम कस्तो छ? त्यो जोखिम न्यूनीकरणको लागि तपाईँले वडा स्तरबाट के गर्दै हुनुहुन्छ?
अब वडा स्थलबाट त खासै गर्नु सक्ने त ठुलो यो प्लानिङ योजना त छैन। अब हामीले त त्यही हो, अलिकति सचेत गर्ने, यो ठाउँमा बस्ने, अब बारीतिर खोलाको छेउमातिर नजाने, दाउरा टिप्न यताउतातिर नजाने, अब जङ्गलतिर नजानु भनेर त्यही अब सल्लाह सुझाव। र अनि हामीले एउटा भारी पहिरो आइहाल्यो भने माथि हाम्रो खेल मैदान भनेर अलिकति गाउँको अलिकति माथि कुनोमा छ, त्यहाँ हामी सबै भेला हुने र त्यहीँ बस्ने, त्यहाँ अलिकति सेफ छ भनेर मैले त्यही जानकारी गरेको छु।
जस्तै त्यहाँ पुग्नको लागि चाहिँ कति समय लाग्छ त्यो तपाईँको सबै क्षेत्रबाट पुग्नको लागि?
त्यही 15 मिनटभित्रमा सबै त्यहाँ जम्मा हुन सक्छ।
अब त्यसको सूचना प्रणाली चाहिँ कस्तो हुन्छ? कसरी खबर गर्ने कि फोन गर्ने कि अथवा त्यहाँ त्यो सूचना प्रवाह गर्नको लागि के गर्नुहुन्छ?
होइन, मैले त्यो सूचना नै गरेको, तपाईँलाई जानकारी गरेको।
सबैलाई आह्वान पनि गर्नुहुन्छ। अब यो
हामी यहाँ जनपद र सशस्त्र बललाई पनि भनेछ।
हजुर
अनि हामी जनप्रतिनिधि लागत हामी 3 निकायले पनि अब हामी त्यहाँ जुन बेला आउने त्यहाँ अलिकति सेफ ठाउँ छ भनेर त्यही जानकारी गरेको छ।
ठिक छ। अब अलिकति कामहरूसँग जोडिएर कुराकानी गरौँ। सबैभन्दा तल्लो तहको सरकारको नेतृत्व अथवा वडाको कार्यकारी भूमिकामा रहनुभएको व्यक्ति तपाईँ, नागरिकहरूसँग काम गर्दाखेरि कति सहज, कति असहज, कति अवसर, कति चुनौती?
काम गर्दाखेरि ठिकै छ। अब मैले सक्ने काम सबैसँग सहकार्य गरेर काम गरिरहेछ। अब खासै यस्तो अहिले समस्या, यो अहिले त समस्या भने त्यो भारी पहिरोको मात्रै समस्या देखियो, अर्को खासै समस्या देखेन।
अब यहाँ चाहिँ काम गर्दाखेरि, काम गर्दै जाँदाखेरि चाहिँ स्थानीयहरूको अपेक्षा चाहिँ के हुँदो रहेछ? मेरो वडाध्यक्षले के के गरिदियोस् भन्ने खालको अपेक्षा राख्दा रहेछन्, तपाईँले के के पाउनुभयो?
अब खासै भन्दाखेरि अहिलेसम्ममा अब स्थानीय जनताबाट चाहिँ यस्तो आवाज चाहिँ केही सुनेन।
जस्तै त्यहाँ चाहिँ विशेष गरी नागरिकहरूको अपेक्षा भनेको चाहिँ हाम्रो गाउँठाउँमै शिक्षाको सहज पहुँच होस्, स्वास्थ्यको उचित व्यवस्थापन होस्, रोजगारीको सृजना होस्, गाउँ छोडेर जान नपरोस् भन्ने खालको अपेक्षा आम नागरिकको हुन्छ। यो अवस्थामा चाहिँ जस्तै शिक्षाको अवस्था के छ, तपाईँको वडामा विद्यालयहरूको अवस्था कस्तो छ, कसरी पठन पाठन हुन्छ, त्यहाँका अभिभावक विद्यार्थी कति सन्तुष्ट छन्?
अब शिक्षाको बारेमा अस्ति 24 गतेको बाढीले चाहिँ मैले 10 दिन जति छुट्टी, अब यहाँ बिजुली पनि छैन, संसार पनि छैन, टेलिफोन पनि नभएको हुनाले 10 दिन मैले छुट्टी सबै शिक्षालाई छुट्टी गरिदियो। अनि अस्ति यो बत्ती र बिजुली के अरे ऊ टेलिफोन आउने बित्तिकै उहाँहरूले बेला गरेर यहीँ पढाइरहेछ। अनि यो हाम्रो स्वास्थ्य चौकी अलिकति तल टिमुरेभन्दा लगभग 2 किलोमिटर तल छ, त्यसलाई पनि माथि गाउँमै ल्याएर वारामै सेवा दिइरहेछ अहिले।
अहिले त्यो बाढी पहिरोको कारण चाहिँ स्वास्थ्य चौकी पनि स्थानान्तरण गर्नुभयो।
हजुर हजुर, त्यही वारामै अहिले एउटा फ्ल्याटमा अब त्यहीँ सेवा दिउँ। अब सुत्न स्टाफहरू पनि तल नबस्छ, अलिक त्यो अलिक गहिरोमा पर्छ कि खोलाको छेउमा पर्छ, त्यही भएर मैले माथि गाउँमै आउनुहोस्, अब यहीँ बसौँ, यहीँ सेवा दिउँ। अब स्थानीय पनि अलिक कमै छ, किनभने कोही काठमाडौँतिर हिँड्यो, अब प्रायः जस्तो यहाँ लगभग 50% मान्छे काठमाडौँतिर गएर आफ्नो आफ्नो व्यवस्था गरेर बसिसकेछ। यहाँ त लगभग 50% मात्रै मान्छे स्थानीय होला।
त्यो स्थानीयहरूले गाउँ छोड्नुको कारण चाहिँ के होला, के पाउनु भएको छ, किन छोड्छन् होला?
अब मैले बुझेको अब यस्तो कि बाढी पहिरो आउँछ जताततै न्युजहरूमा खबर पनि गर्ने, अनि त्यो गर्दाखेरि अलिकति डरले पनि होला मेरो विचारमा।
भनेको अहिले स्थायी रूपमा होइन, यो सूचना प्रवाह भयो, अलिकति विपदका घटना बढे भने पछाडि चाहिँ उहाँहरू काठमाडौँ आउनु भएको हो।
हजुर हजुर हजुर, त्यही यो भदौ 2 महिनासम्म चाहिँ यसो अब हामी काठमाडौँतिर अब खासै यहाँ काम पनि छैन, किनभने मित्री पुल पनि बगिहाल्यो। मित्री पुल नबगे भए हाम्रो यहाँ स्थानीयलाई काम पनि हुन्थ्यो, रोजगार हुन्थ्यो, बिजनेस व्यवसाय सबै हुन्थ्यो। त्यो नभएको कारणले पनि 2 महिना अब लगभग त्यो पुल नबन्नेसम्म कुनै काम पनि हुँदैन, ठप्पै हुन्छ। त्यही कारणले नै अब यस्तो बच्चाहरू पनि काठमाडौँ हुन्छ, त्यो बच्चाहरूसँग नै हामी रमाइलो गरौँ, हाँसी खुसी गरौँ भनेर काठमाडौँतिर प्रायः जस्तो बच्चा हुने जतिको फ्यामिली काठमाडौँतिरै गएर बसोबास गरिरहेको छ अहिले अस्थायी रूपमा।
अहिले त्यहाँका स्थानीयहरूको मुख्य पेसा चाहिँ आम्दानी गर्ने स्रोतहरू चाहिँ के के हुन्?
आम्दानी गर्ने यस्तो प्रायः जस्तो मान्छे हाम्रो यो डाइपोर्टमा त्यहाँ काम गर्नुहुन्छ, लगभग 80% मान्छे त्यहाँ काम गर्नुहुन्छ। कोही अब होटल व्यवसाय छ, कोही अब पसलहरू छ, त्यसरी नै अब खेती किसान झन् खासै छैन, पशुपालन पनि खासै छैन।
यो व्यवसाय गर्नेहरूमा पनि त्यसमा पनि अलिकति अब होटल व्यवसाय, पर्यटनका कुराहरू भयो। यो पर्यटन प्रवर्धन गर्नको लागि पर्यटकीय क्षेत्रहरू चाहिँ यो गोसाइकुण्ड क्षेत्र, तपाईँको पालिका क्षेत्र, तपाईँको वडा क्षेत्रमा चाहिँ के के छन्?
अब यहाँ त परिधान यस्तो यो ठ्याक्कै हाम्रो यो नाका हुँदै माथि कैलाश जानेको बढी टुरिज्म एरिया पर्छ। अनि यहाँ यो रसुवागढी यो तामाङ हेरिटेज गरेर घुमेर आउने, घुम्दै आउनेको एउटा पर्यटन पर्छ खासै। अनि यहाँको जुन हाम्रो स्टाफहरू के अरे यहाँको त्यो काम गर्ने हाम्रो मेसवालाहरू, तिनीहरूको एउटा आफ्नो आफ्नो होटेलहरूमा व्यवसायहरू त्यही हुन्छ प्रायः जस्तो।
अब जस्तो यो नाका नखुल्दा चाहिँ तपाईँहरूले भोग्ने समस्या के हुन्?
अब नाका नखोल्दा त्यही हो, अब कुनै व्यवसाय ठप्पै भन्दछ, कुनै व्यवसाय छैन, कुनै कमाइ दमाइ भनेको एक रुपियाँ पनि हुँदैन। अब
जस्तै अहिले चाहिँ चीन सरकारको सहयोगमा जुन मितेरी पुल छ त्यो पुल निर्माणको काम पनि सुरु भएको थियो, तर अहिलेको बाढीले फेरि त्यो काम पनि अहिले तत्काल रोकिएको अवस्था छ। त्यहाँ कसरी काम भइरहेको छ, तपाईँ पुग्नु भएको छ?
म अस्ति मात्रै गएर आएको, त्यहाँ यस्तो रहेछ, अब दिउँसो बनाउने उनीहरूले बेच बनाउने, राति फेरि पानी परेपछि त्यो बग्ने गर्दाखेरि मैले देखेको यो पानी नगर्नेसम्ममा त्यो पुल हाल्नु सक्ला जस्तो अवस्था चाहिँ देखेन। अब उनीहरूसँग प्रत्यक्ष भेटेर कुरो गर्नु पाएन। अब मैले यता वारीबाट हेर्दाखेरि त्यही देख्यो,
भनेको त्यो जुन पुल हालिँदैछ त्यहाँ चाहिँ पानीको बहाव उच्च छ, तलको जुन ढलान गर्नुपर्ने अवस्था छ पुलको संरचना खडा गर्नको लागि, त्यो खडा गर्नको लागि पानी नै अहिले बाधक जस्तो देखिराखिएको छ। कसरी काम चाहिँ भइराखेको रहेछ त्यहाँ तपाईँले हेर्दाखेरि? अनि तपाईँले भन्नुभयो जस्तै पानी नरहेको अवस्थामा चाहिँ त्यो पुल बन्ने अथवा त्यो बाटो सञ्चालन हुने सम्भावना कम कम देखिन्छ,
कमी देख्यो, किनभने बेच हाल्नै सकेको छैन। त्यो पुलको बेच नहालेसम्म पुल ठहराउनु सक्दैन। अब अहिले त उनीहरूले एउटा ग्याबिङ जाली बुनेर त्यसमा ढुङ्गासुङ्गा भरेर उनीहरू आफ्नो त्यो बिल्डिङहरू बल्ल चाहिँ अलिअलि सेभ गरिरहेको देख्यो, तर पुलको बेच हालेको चाहिँ अहिले हाल्न सकेको छैन।
अब यो थप यही क्रम भयो भने अलिकति चिनिया क्षेत्रमा बाढी पानी पनि परिराखेको, अविरल वर्षा भइराखेको, आइतबारदेखिकै पानी भन्ने छ। अब त्यो कि रहला पनि, रहिसके पछाडि पनि यो बहाव त केही दिन बढ्ला नै। अब यसको क्षति चाहिँ त्यो क्षेत्र हुँदै तल्लो तहसम्म कहाँसम्म पुग्न सक्ला, कस्तो कस्तो क्षति गर्न सक्ला, तपाईँको दृष्टिकोण कस्तो छ, कस्तो देख्नुहुन्छ?
मैले यो देखेको यो त्रिमुडे भन्नै परेन, अनि स्याब्रुबेसी अलि जोखिमै छ, अनि त्यसपछि यो मैलुङ र शान्ति बजारीको एरिया अलिकति जोखिम देख्यो। अनि त्यसमा गर्दा गर्दा त्रिशुलीतिर अलिअलि केही प्रभाव पर्न सक्छ।
त्यहाँ माथिबाट तपाईँहरूको सूचना प्रवाह कस्तो हुन्छ? त्यो क्षेत्रमा पानी बढी परिसके पछाडि तल्लो क्षेत्रका नागरिकहरू, अरू स्थानीय तहहरूमा चाहिँ तपाईँहरूको सूचना प्रवाह कस्तो हुन्छ?
मैले के गरिरहेको छ भने यहाँबाट पानी ठुलो पानी बाढी आएको देख्यो भने मैले यो जुन हाम्रो स्याब्रुबेसी 5 नम्बर वडा अध्यक्ष हुन्छ त्यहाँ जनप्रतिनिधि, उहाँले मैले खबर गरिरहेको छ। अनि जुन हाम्रो तल शान्ति बजार र त्रिशुलीतिर हाम्रो मसँग कन्ट्याक्ट भएको जतिले मैले खबर गरिरहेको छु अहिलेसम्म।
अब अलिकति विगतको कुरालाई थोरै सम्झौँ। तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुभन्दा अगाडि त्यहाँ त्यो जनप्रतिनिधिमा म आउँछु भनेर तपाईँ उम्मेदवार बन्नुभयो, एउटा दलबाट नेतृत्व गरेर तपाईँले उम्मेदवारी दिनुभयो र जनतासँग एक खालको प्रतिबद्धता गर्नुभयो, चुनावी प्रतिबद्धता। के के गर्छु भन्नुभएको थियो, तपाईँ आएपछि के के गर्नुभयो?
म आएपछि यस्तो खानेपानीको निर्माण क्रममै छ, अनि यहाँ गुम्बा छैन त गुम्बा पुरै निर्माण भएर अलिअलि अब फिनिसिङ गर्न बाँकी छ, त्यो गर्यो। अनि माथि हाम्रो खैदी कृषि सडक घुम्बलिङ एउटा माथि ग्याङ जाने तीर्थ जाने एउटा बाटो बनाउनु थियो, त्यो बाटो पुरा निर्माण भइसक्यो। अनि एउटा त्यहाँ जुन हाम्रो विद्यार्थी भाइ बहिनीहरू यता आउँदाखेरि एउटा खेल खेल्ने ठाउँ, एउटा खेल मैदान ठुलो एउटा बनायो, त्यो पुरा सक्सेस भयो। अहिले आज अब चाहिँ अब फेरि आवश्यक परेकोहरू चाहिँ मैले गर्ने क्रममै छ।
तपाईँले भन्नुभएका जति काम गर्न सक्नु भएको छ कि अलिक कठिनाइ छ?
अब केही अलिअलि चाहिँ बाँकी छ, लगभग 80% 90% काम सकिसकेको छ।
कठिनाइ चाहिँ के हुँदो रहेछ? अगाडि उम्मेदवार हुँदाखेरि भनेको कुरा जनप्रतिनिधि भएर आइसके पछाडि गर्नलाई कठिनाइ चाहिँ कस्तो के हुँदो रहेछ? के के अप्ठ्यारा आउँदा रहेछन्?
अब अप्ठ्यारो यस्ता हो, अब किनभने हामीले पहिला जस्तो बोलेको जस्तो सजिलो चाहिँ नहुँदो रहेछ हजुर। किनभने अब हाम्रो भने जस्तो बजेट नआउने, किनभने अब सबै पालिकाले पनि त्यही गर्छ, बजेटहरूमा अलिकति कम पठाउने, बराबर नपठाउने। त्यही भएर हामीले गर्छु भन्ने कुराहरू चाहिँ अब सबै कुरोमा पैसामै अड्किन्छ, पैसा नभए बिना केही पनि नहुँदो रहेछ। अनि पैसा बजेट ल्याउनलाई चाहिँ अलिकति गाह्रो, अब बोले जस्तो पहिला भने जस्तो चाहिँ नहुँदो रहेछ। त्यो बजेटकै अलिकति कमीले चाहिँ काम गर्नु अलिकति अप्ठ्यारो भइरहेछ।
अब यो तपाईँले भन्नुभएको यस्तो थियो तर काम चाहिँ यस्तो भयो भनेर त्यहाँका स्थानीयले जसले तपाईँलाई भोट हाले उनीहरूले त्यो गुनासो गरेका छन् कि छैनन् तपाईँसँग?
छैन, उनीहरू त स्थानीय एकदम खुसीमा छ, किनभने उनीहरूले चाहे जतिको मैले सबै पुरा गरिदिएको छ।
बसोबास स्थलमा खानेपानीको अवस्था, यातायातको पहुँचको कुरा अनि शिक्षाको कुरा, स्वास्थ्यका कुराहरूमा उहाँहरू खुसी हुनुहुन्छ?
सबै खुसी। अब किनभने यहाँ स्कुल पनि यहाँ लगभग रसुवा जिल्लामै यो भोलेडाँडा र टिमुरामा मात्रै हो, चाइना सरकारले अनुदान दिएर यो रसुवा जिल्लामा दुई ठाउँमा मात्रै दिएको, त्यो हामीले पहल गरेर यो टिमुरामै निर्माण गर्न सफल भयो। त्यो एकदमै राम्रो छ। अब किनभने त्यहाँ कमी कमजोर केही पनि छैन त्यहाँ शिक्षा विद्यार्थीहरूलाई।
स्वास्थ्यमा चाहिँ अब साधारण स्वास्थ्य उपचारहरू अहिले तपाईँले अस्थायी रूपमा पनि आफ्नो वडामै लगेर स्वास्थ्य चौकी स्थापना गर्नुभयो, स्वास्थ्य कर्मीहरूलाई पनि त्यहीँ बसोबासको व्यवस्था गर्नुभयो। अलि जटिल खालका समस्या लिएर आउने स्थानीयहरूले चाहिँ के सुविधा पाउँछन्? तपाईँले के के गर्नुहुन्छ, के के सहजीकरण गरिदिनुहुन्छ?
अब यहाँ त यस्तो छ, अहिले साधारण समस्या भएकोलाई यहीँ हाम्रो के अरे स्वास्थ्य चौकीमै उपचार हुन्छ। त्यहाँबाट नसक्नेलाई माथि तल जिल्ला अस्पतालमा पठाउँछु। त्यहाँ पठाउँदाखेरि हाम्रो पालिकामा एम्बुलेन्सको व्यवस्था छ। एम्बुलेन्समा 3 आइटम जतिको हाम्रो सुविधा छ, किनभने ज्येष्ठ नागरिकलाई पुरै छुट छ, अलि आर्थिक कमजोर होला उनीहरूलाई 50% हो। त्यसरी नै चाहिँ पालिकाले एउटा नीति बनाएको छ, त्यही नीतिले चाहिँ हाम्रो पालिकाको एम्बुलेन्सले चाहिँ त्यहाँ यस्तो सेवा पुर्याइरहेको छ।
अब यता रोजगारीसँग जोडिएका कुरालाई हेरौँ। त्यहाँका स्थानीयहरूलाई आम्दानीका स्रोत बढाउनको लागि, रोजगारीसँग जोड्नको लागि चाहिँ स्थानीय तहले, पालिकाले कसरी काम गरिराखेको छ?
अब पालिकाले त स्थानीय मैले भनिहालेँ, अब स्थानीय तहमा अब म हाम्रो वाराले मैले सक्ने चाहिँ अहिले सेवा पुर्याइरहेको छ। अब पालिकाको तहमा चाहिँ अहिले सकेसम्म खासै हामीले चाहिँ केही सुविधा यस्तो पालिकाको भूमिका के छ मलाई मसँग नै त्यति जानकारी भएन।
पालिकासँग सहकार्य गरेर तपाईँहरूले काम गरिराख्नु भएको छैन भनेको?
होइन, अब पालिका हुन अस्ति बाढीको पहिरोको कुरो गर्दाखेरि बाढी पहिरो आएदेखि पालिका यहाँ आएर यहाँको स्थानीय के गरेर बसिरहेको छ, समस्या के छ भनेर त्यस्तो चाहिँ बुझ्न पालिकाको टिम यहाँ यता पुगेको छैन।
ए अहिले अब जस्तै आगामी वर्षको लागि तपाईँहरूले नीति तथा कार्यक्रम पनि ल्याउनु भयो, बजेटको कुरा पनि भयो, यी कामहरू चाहिँ कसरी भए, के के भए, पालिका स्तरबाट तपाईँको वडामा कति बजेट विनियोजन भयो, कस्ता कस्ता क्षेत्रमा बजेट आयो?
अब पालिकाको यो 82को बजेटमा चाहिँ यस्तो अब केही बजेट अब त्यही मेरो यो वाराको भागमा त्यो 50-60 लाख जति पर्यो, त्यो चाहिँ अब अहिले काम निर्माण गर्न बाँकी नै छ।
तपाईँ चाहिँ आफूले गरेको कामप्रति आफू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ? नगर वडावासीहरूलाई के भन्नुहुन्छ?
अब वारावासीले मैले सकेको र बजेट ल्याएर सबैले चित्त बुझाउने कोसिस गरिरहेछ। अब सबैलाई चाहिँ चित्त कसैले चित्त नबुझ्नु सकिन्छ, तर यस्तो अहिले खासै त्यस्तो गुनासो यो जनप्रतिनिधिले यस्तो यो गरेन त्यो गरेन भनेर खासै त्यो गुनासो चाहिँ आएको छैन अहिले।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। अन्त्यमा फेरि पनि अब यो विपद चाहिँ अब भनेर पनि आउँदैन, तर सावधानी अपनाउन जरुरी छ। यो लिन्दे खोला र त्यो क्षेत्रका अरू प्राकृतिक प्रकोपबाट बच्नको लागि तपाईँले आफ्नो क्षेत्रका नागरिकलाई कस्तो अपिल गर्नुहुन्छ?
अब बच्नलाई त यसो कि अब यो गाउँै छोडेर अलि माथि खैदी भन्ने ठाउँमा छ हाम्रो पहिलो बसोबास ती थियो, ती सार्नु पर्यो। नभए त अब यहीँ हामी बस्ने अब जस्तो समस्या आयो भने अब यहीँ बसिसक्यो, अब यहीँ बस्नै पर्ने जस्तो देखियो। अब के अब माथि नै सर्नु पर्यो, नभए अर्को विकल्प देखेन।
हस्, त्यो क्षेत्रमा जुनसुकै प्राकृतिक विपदका घटना आए पनि सुरक्षित रहनुहोला, सुरक्षित रहेर काम गर्नुहोला। समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, thank you sir.
उहाँ हुनुहुन्थ्यो गोसाइकुण्ड गाउँपालिका 2 का वडाध्यक्ष कामी छिरिङ तामाङ। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र नरेन्द्र मल्लसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।